नमस्ते फेफुलो। गरम पुरा बढ्यो है सिलगढीमा त, निकै टेम्परेचर हाई छ, 35-36 पुगिहाल्यो यति बेला पनि। अन्त आज चाहिँ अलिकति कामहरू थियो नि त, चराको खोर सफा गर्नु थियो, त्यो पनि गरेँ। कुकुरलाई नुहाइदिनु थियो, भुन्टेलाई नुहाइदिइ गरिहालेँ। अन्त हाम्रो नयाँ पाहुना आएको छ नि त, त्यो नयाँ पाहुनालाई पनि देखाउनु पर्ने थियो, त्यो पनि देखाएको छु। हेर्नुहोस् को छ, के छ, कसो छ नयाँ पाहुना है। अब पहिल्यैदेखि आएको नि त, अब आइतबारको फाइदा उठाउनुपर्छ भन्ने। अन्त आइतबार आएपछि छुट्टीको दिन केस काट्ने, नुहाइधुवाइ गर्ने, यताउता सबै कुरो भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ आइतबार गर्नु परेको। अन्त अब हप्तैभरि मासु खाए पनि आइतबार खाएन भने खल्लो हुन्छ भने जस्तो नि। अन्त हेर्नुहोस् अगाडि के कसो छ है, हेर्नुहोस् त कस्तो चड्कियो घाम। आम्मामामामामा।
आज चाहिँ हाम्रो भुन्टेको न्वारन हो। धेरै भएको थियो यसको न्वारन नभएको। अब आज चाहिँ गरम छ कस्तो साह्रो, अन्त आज यसको बुलु बुलु। अहिले मैले गरेको भए अहिले उद्दुम गर्ने थिएँ। विशुले गर्दा चुप लाएर बस्छ ऊ। नुहाउनु मान्छ नि उसले चाहिँ नुहाइदिँदा। सन्चोले बस्छ। नुहाइसकेपछि चाहिँ तर के यसको बेहोरै छैन नि हौ।
लडीबडी गरिहाल्छ।
भुइँमा लडीबडी गर्दा पुछेको होला। थपक्कै बस। भुन्टे, आज तेरो भुलु बुलु हो। यस्तो हुन्छ यसको नुहाइ चाहिँ, झुटले माडी माडी। बेसी कपाल छैन कि योपालि है यसको?
छैन,
हँ?
छैन, झरेको छैन।
अँ।
किर्ना पनि छैन जस्तो।
किर्ना छैन?
आज दबाईले काम गर्दैछ नि यसलाई।
यसरी हुन्छ यसको न्वारन चाहिँ। सन्चो पो मान्छ त।
पहिला रिन साबुनले, त्यहाँबाट मात्रै यसको साबुनले।
रिन साबुनले चाहिँ पहिला त्यसको सब मैला
मैला निकाल्ने।
यसको साबुन चाहिँ यो हो, डग सोप। सोप। यसलाई निकै गरम भएको थियो रहेछ, सन्चोले बसिरहेछ नि त आज। देख्नुभयो, हाम्रो भुन्टे चाहिँ यसरी यसरी मान्छ नुहाउनु चाहिँ। यसको दुश्मन चाहिँ यो आफ्नै पुच्छर, यो टुप्पोमा सेतो छ क्या अलिकति, टोक्दै उयो गरिरहन्छ, रिसाइरहन्छ पुरा। सिलगढीमा घाम चाहिँ यति डरलाग्दो लागेछ, 32-33 डिग्री छ अहिले यति बेलै, भर्खर 10:30 हुँदैछ। 10:30मै यत्रो डरलाग्दो गरम छ। आकाशमा बादलहरू त छ, तर केही फरकै परेको छैन। आकाशमा बादल छ, फरकै परेको छैन भनेको नि गरम चाहिँ। यो चाहिँ के अरे सुपारीको उयो चाहिँ झुन्डिँदै झुन्डिँदै अहिले यहाँ आइपुगेछ। अब यहाँदेखिको यहीँ कुहेर झऱ्यो भने मात्रै नि।
कहाँबाट उडेर आएको नि?
अँ, तारमा झुन्डिरहेछ। यो त वाइफाईको तार होला होइन? प्रकाश दाजुहरूको ल्या कुन दिन चुटिन्छ होला तार।
यता, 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 यता।
सफा जिउ भइहाल्यो।
यता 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 उता उता। ल।
अब यसको साबुन, रिन साबुनले सफा भयो। अब यसको साबुन लगाएर छपक्क लागेर बस्छ त। यहाँनिर चाहिँ हाम्रो नयाँ मेहमान ऊ गुण लाएर बसिरहेछ। बच्चा पनि छ कि क्या हो चल यसको?
चल्ला काँडै होला।
अँ, त्यस्तै लाग्दैछ त। ऊ त्यहाँ रहेछ
छ होला।
रहेछ ऊ। ए,
कतिवटा दुईवटा होला।
एउटा त यहाँ छेउमै रहेछ नि त, त्यही चाहिँ देखेँ। ऊ त्यहाँनिर घाँस कलर अलिकति सरी। यहाँनिर चाहिँ यसले बच्चा ब्याइरहेछ, बच्चा जन्मिरहेछ। ऊ ऊ हल्लिँदैछ। ऊ ऊ देख्नुभयो? ऊ ऊ यस्तो गरममा बिचरा यहाँनिर छप्परको तातो। निकै ठुलो भएको रहेछ बिसु, निकै ठुलो भएको रहेछ। अँ, अस्ति नै चाहिँ तल गरेको थियो हाम्रो खिड्कीमा, एसीको उयसमा स्ट्यान्डमा गरेको बनाएको थियो बच्चा। अहिले चाहिँ त्यहाँनिर बनाउनु नदिएको नि त, साह्रो बरन्डाभरि मैला झर्छ, रुममा किराहरू पस्छ भनेर यहाँ बनाएछ, बच्चा पनि काटिसकेछ हौ। यहाँ हाम्रो मेहमानहरूको पनि एकदम यिनीहरूले लडाइँ गरेर गरेर यहाँनिर खोरहरू थिए यिनीहरूको सब निकालिदियो बिसुले, सफा भएछ, भित्ताहरू सब सफा देखेछ अहिले त। गरम महिनामा चाहिँ यिनीहरूले त्यो अन्डा पार्दै लडाइँ गर्दै गर्दो रहेछ नि त, चल्ला चाहिँ हुँदैन। ठन्डा महिनामा चाहिँ चल्ला बनाउँछ यिनीहरूले, गरम महिनामा चाहिँ त्यो अन्डा पारेको पारेको चाहिँ गर्दो रहेछ। तर लडाइँ भएकोले गर्दा सबै बिसुले निकालिदियो आज।
यता उता फर्किन, यता यता
उयो हेर्नु, मुखमा साबुन लाउँदा पनि केही गर्दैन बिचरा। यो हेर्दा त कम त सिधा छ, बेहोरा चाहिँ
यता यता। ल भयो, अब कहाँ पसेको फेरि?
मुखमा गर्दा पनि केही गर्दैन। अहिले मैले हो भने त फेरि धम्की स्यान्नु हुन्थ्यो मलाई।
अब भयो, अब म पखाइ भइहाल्यो ल।
त्यसको थुतुना दलिदिनु पर्ने रहेछ अलिक। पाइप समातिदिउँ।
सर्दैन। यता यता यता, उता आइज, उता आइज, यता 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 यता। यसले यसले
त्यो होइन, त्यो उयो भयो।
यहाँ पानी छेडेर भयो नि त यसलाई।
उसलाई एकदम सन्चो पानीमा, आमामामा लाट सापै हो नि त ऊ पनि एउटा। ऊ यसमा चाहिँ छपक्कै अरे, छेरेरै आउने पानीमा चाहिँ होइन अरे उसलाई।
यता बस, यता बस। आम्मामा, मलाई जिउभरि पारिदिइहालेँ।
उसलाई सन्चो पानीमा
यता एकछिन ल, यहाँ बस, कानमा पस्यो नि त है। अब एकपल्ट जा फेरि घुमेर आइज, फेरि गरेर आइज, त्यहाँदेखि म सफा गर्दै गर्छु ल।
छोडिदियो।
जा जा।
भयो त। पा खा पा नानी, पानी खा।
ल अब एकपल्ट पखाउनु।
आइज आइज।
यहाँ त।
आइज आप आइज। उसको स्याम्पू यो पनि आम्मा, अहिले बल्लै बल्ल हुन्छ के।
छैन।
छैन, सेतो भएछ। पानी अलिकति हालेर। होइन होइन, त्यो पानी होइन।
ल ल, यहीँ छिटो।
आइज।
ल यहाँ आइज।
यहाँ आइज, ल यहाँ आइज, आइज। देख्यौ मलाई हेपेको। लु ह्यान्डसम भयो, ह्यान्डसम, ह्यान्डसम भयो हाम्रो भुन्टे। बेहुला भयो, बेहुला।
यता बस, यता बस, यता बस। यो फेरि साबुन गऱ्यो भने उयो हुन्छ। ल।
पानी हाल्दा चुल्हा सन्चो हुने। लु लास्ट अब यो पखाला यसको भयो, सबै सफा भयो। सानो सफाइ हुँदैन नि त्यसको।
एकदमै।
पाकु र कालेलाई चाहिँ यसरी नुहाइदिनु पर्थ्यो है समातेर। नानी मजा आयो।
अब टाउकोमा एकपल्ट टाउको पखाल्नु त्यहाँदेखि जा। छिटो टाउको चाहिँ पखालिहाल्नु, टाउको चाहिँ कानमा पैसा पस्छ फेरि। ल एकछिन, लास्ट लास्ट लास्ट।
फुतुना फुतुना फुतुना।
यता हौ, यता।
उयो आँखा आँखा सफा।
मात्रै भयो नि। एकछिन।
लु सफा भयो। अझै हेर्दैछ ऊ यहाँ। ऊ यस्तो त गर्छ। भयो, ह्यान्डसम भयो। आइज भन न, आइज।
आइज। खोइ आयो अब है।
आउने अरे ऊ।
ऊ तिम्रो पछि पछि आउँदैछ।
यस भयो भयो, लास्ट यहाँ त एकछिन
अनुहार अनुहार।
यहाँ धुलोमा नबस्छ त। ल जा। लैजाऊ बेटा।
अब यसको दबु टाइम।
खुट्टा।
दबाई चाहिँ यसरी लगाइदियो भने किर्नाहरू आउँदैन, किराहरू लाग्दैन,
यता खुट्टा,
किर्नाहरू लाग्दैन यसो गर्दा चाहिँ।
यता यो लास्ट, यहाँ खुट्टा यता ले अहिले।
यो चाहिँ मुखमा पर्नु हुँदैन।
छिटो एकछिन, यहाँ भएको छैन बेटा, एकछिन नि। यता यहाँ पेटमा, यतापट्टि पेटमा
दबु लगायो दबु।
एकछिन बस्नु न, एकछिन ल। चिलाउँछ नि त्यसले,
आज सबै कुरो भयो यसको। दबाईले गिजी गिजीको हुन्छ अरे के। अन्त अब एकछिन उसको तमासा देखाउँछ अब। ऊ पुछेको दबाई पुछेको गिजी जिजी हुन्छ होला नि त नि।
चिलाउँछ हौ, चिलिक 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 भन्छ। ए भयो त्यो नत।
ऊ पुछेको।
यहाँ यहाँ यहाँ।
मेरो होइन।
ल
कस्तो डरलाग्दो ढकाल्छ यसले।
आया, तेरो नङले दुख्यो मलाई।